अन्डा उन्डा दिएको छ, मलाई थोरै हाल है राम्रा। यो चाहिँ हाम्रो नुन हाल्छ आज। ओ my God, ठुल्ठुलो है के यार। के हो त, नुहाउँदै मात्र बस्ने हो त दाजु? झ्याप्पै आफै हाल्ने हो होइन खाना चाहिँ। रुन एकचोटि घर जानुपर्छ भनेर कस्तो लाग्यो, रुइरहेको छ हाम्रो नारायण यार। Hello guys, welcome back to my channel. आज चाहिँ खोइ हामी चाहिँ अब घर जानेको कार्यक्रममा छु होइन। घर जाने भनेर बसेको 6-7 दिन भइसक्यो। कम्पनीले अब घर पठाउने खोइ केही पनि गरिने होइन। अब पैसा पनि आएको छैन, सेटलमेन्ट पनि आएको छैन। अब खोइ त गाह्रो छ हौ जिन्दगी विदेशमा। 6-7 दिन 8-10 दिन नै भइसक्यो घर जाने भनेर बसेको। अब खोइ त केही चालमाल केही छैन यार। रुम भने यस्तो छ है, सबै यहाँतिर सुतिरहेको छन् भुइँमा होइन। सब घर जाने पार्टीहरू थियो कि। अनि हामी चाहिँ कस्तो भनेदेखि बाहिर बस्थ्यो नि त साथीहरू सबै। अनि त्यो भएर अब कम्पनीले सबै काम बन्द गरेर यता आएर बसेको। खै त गाह्रो छ, टिकट सिकट केही पाएको छैन। अनि के हो त, नुहाउँदै मात्र बस्ने हो त दाजु?
जिन्दगी यस्तै छ,
जिन्दगी यस्तै छ। खै त टिकट सिकट आउने होइन है।
ढाड दुखेर बिजोग भइसक्यो।
हाम्रो दाइहरू झ्याप्पै बिहान उठ्यो, चिया खायो। हेर्नु न बिस्कुट कस्तो स्ट्यान्डर्ड छ। आमामामामा, उठ्दै खाँदै सुत्दै होइन त दाजु? उतातिर एकजना, यतातिर एकजना। जिन्दगी भनेको त यस्तै हो क्या मौज यार। साथी हो, जिन्दगी भनेको यस्तो हुनुपर्छ। विदेशमा चाहिँ छुट्ने घर जाने बेला चाहिँ अब धेर नभए नि 10-12 दिन चाहिँ मोज नै हुने रहेछ है।
म त्यतै दिन आँटेको त आउनेको
लास्ट मोज, थोडा थोडा होइन भयङ्कर।
कि त्यस्तै हो कि भनेको।
विदेशमा
विदेशमा यस्तो मोज है।
बदलको पानी खान्छन् भन्छन् होला, बाहिरबाट थापेर ल्याएको पानी हो यो।
यस्तो यस्तो है। बिस्कुट हेरौँ न, दाइले पुरा झोक चलेर फेरि केटाहरूलाई बना बना भनेको चाय मानेन, एक्लै बनाएर पिइरहेको छ।
मैले खोजेको चिज यहाँ भेट्टाएँ।
आम्मामा, यस्तो नि हुन्छ दाइ यार।
अब यो भनेको यसलाई पनि काममा लगाउनु पर्छ
कसरी खैनी हाल्छ, खैनी हेरै कहाँको।
ल खाइने हाल्ने तरिका यार।
यो फ्याँक्न सजिलो भयो नि त।
थेट।
यहाँ हेर न,
ब्लग चाहिँ त्यस्तै गर्दैन उहाँ हेर्नु नि।
त्यही त, यस्तो त हो नि।
हल्का लाइसे हल्का लाइसे।
हामी चाहिँ यसो हल्का तास खेल्छौँ साथी हो। अब के गर्नु विदेशमा अब यस्तै हो।
हाम्रा साथीहरू गलेर आइपुग्नु भयो उता।
साथीहरू पनि गलेर आइपुग्यो, हामी चाहिँ घर जाने मान्छे होइन। ए अब भिसा सिसा के भन्छ, पैसा सैसा के आउने बेला छैन के अरे। अनि तास खेल्यो, बस्यो, मजाले टाइम पास गऱ्यो, बस्यो। यही के गर्नु, त्यस्तै हो जिन्दगी। कहिले आउने, बस्दा बस्दा लास्ट झ्याउ भइसक्यो यार।
त्यही बासा आएको थियो।
केटाहरूले झ्याप झ्याप तास बारिरहेछन्। अब तास खेल्नु दुई तिन हात। खोइ के पर्ने रहेछ आज। ओ my God, ठुल्ठुलो है के यार। ए ल, म चाहिँ खाना खान जानु पऱ्यो साथीहरू। जाऊ खाना खान नजाने, भोक लागिसक्यो यार। म त खाना खान हिँडेको है।
सरोज कता गयो? हिँड्दै गर्नु, हिँड्दै गर्नु, हिँड्दै गर्नु सरोज।
ल ल, लास्ट भोक लाग्यो। अनि यो चाहिँ झ्याप्पै हाम्रो आउटडोर, यहाँ चाहिँ पुरा ऊ परदेखि नेपाली नै नेपाली, सबै नेपाली लाइन हो। हेर्नु न जुत्ताहरू कति छ यहाँ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ है। यहाँ चाहिँ अब हेर्नु यो बसहरू चाहिँ कस्तो भनेदेखि यो सब कन्ट्रेक्सनको हो। हाम्रो चाहिँ खाना खाने यो 36मा हो क्या, यो पर छ नि त, यो 36 हो, त्यहाँ पुग्नुपर्ने हुन्छ। आज अहिले चाहिँ सुनसान छ, किनभने अहिले अब मान्छेहरू खाना खाने बेला भएको छैन नि त, कामबाट आएको छैन। अब 6 बजीबाट खाना दिन्छन्। अब म चाहिँ अब कामदाम छैन, अब 2-3 दिनपछि घर जाने हो। अनि त्यो भएर झ्याप्पै अब गएर फटाफट खाना खाइदिइहाल्नु पऱ्यो क्या। ए यो चाहिँ हाम्रो बस्ने बिल्डिङ ऊ परतिर, यसलाई चाहिँ भन्छ सनाइया है। यो चाहिँ कतारको सनाइया भन्ने ठाउँ हो। ल अब खाना खान जानु पऱ्यो साथी हो। म पनि हाम्रो केटाहरूको रुम यतै छ भनेर मलाई फोन गरेर आएको थियो केटाहरूले। अब रुम कुन चाहिँ हो मलाई पनि थाहा छैन यति होइन। 87 न कति रुम भनिरहेको थियो, कुन चाहिँ हो खै। मेरो हिसाबमा यही रुम हुनुपर्छ साथीहरूको, 87। हाँ भाइ लोग क्या कर रहे हैं? पुरा प्याकिङ गरेर हो क्या? केटाहरू त पुरा सामान प्याक गरेर रहेछ त यार घर जानलाई यार। ल हाम्रो केटाहरूको सुत्ने ठाउँ जस्तो छ यार बिचरा यार। कम्पनी अहिले झ्याप गरिरहेको छ। अब झ्याप्पै 2-4 दिनपछि अब उनीहरूको पनि स्ट्यान्डर्ड रुम आउँछ। सामान त खतरा प्याक गरिरहेको छ त यार। युवराजले फोन गरिरहेको थियो कि मलाई यार, कहाँ गएको थियो? खाना खानु गइसक्यो? हँ? थेत्तेरिको यार, फोन त यहीँ छैन युवराजको। हेर्न विदेशी जिन्दगी कस्तो छ त, न बेड छ न केही छ। पैसा कमाउनु गाह्रो छ नि विदेशमा यार। फोन त यहीँ रहेछ यार त्यसले यार।
ल है साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भइरहेछ।
भिडियो बनायो? भिडियो बनायो कि बनाएन?
हाम्रो एकजना साथीले चाहिँ यस्तो थाहा छ।
होइन, भिडियो बनाउन भन न मलाई, म बोल्छु, म बोल्छु एकछिनमा।
थाल चाहिँ अलि राम्रोसँग माझ केटाहरू है, अलि खाने बेला अलि हुन्छ होइन।
ल त साथी, हाम्रो चाहिँ अब यस्तै हो होइन, कम्पनीमा आफै थाल धुने हो अनि झ्याप्पै खाना खाने हो, त्यही हो जिन्दगी भनेको। अब कम्पनी खाना खाने धेरै छैन, 2-4 दिन बाँकी छ। ल होइन, म त झ्याप्पै आफूले हाल्ने हो होइन खाना चाहिँ। अब कम्पनी खाना भनेको यस्तै हो हेर्नु। अब ठ्याक्कै 2-4 दिन खाने हो, त्यसपछि अब नेपालको खाना खानुपर्ने घरमा गएर होइन। यता उता देखाइदिएर खाना खाँदा जस्तै हुन्छ, लाइन जस्तै। आज मान्छे नै छैन अनि त्यही भएर क्या मान्छे नभएर। ल त ल, अब तिमी पनि भात हाल। भात खाउन त खाऊ, के हो त भात खाउ न। किन भात राम्रो छैन र यार, यस्तो दामी खाना आइरहेको छ यार। त केटो हो। यो चाहिँ झ्याप्प लगाएर अब खाना खानु पऱ्यो। अब आमा, यसो हान्नु पऱ्यो नि त कहिले काहीँ केटा। कहाँ गयो यार भात यार। खोइ म थाप्छु पहिला। आफू त अहिले खाने मान्छे अलिक भिडियो बनाउँछ म।
तिम्रो भिडियो बनाएर
किन भात नखाने आफू? ल बास भयो अब। अरे बोतल छोरा यहाँ बसौँ, अब खाना खाऊँ। यो चाहिँ हाम्रो होटेल हो क्या, होटेल। यता बस्छ साथी हो। अलि जोडले बोला, जोडले भात खान्छ र। ल गाइस, अब हामी चाहिँ खाना खानु पऱ्यो झ्याप्पै लगाएर होइन। तिनजना बसिरहेको छौँ। आज यो अन्डा उन्डा दिएको छ, मलाई थोडा हाल है राम्रो। यो चाहिँ हाम्रो नुन हाल्ने मान्छे है। अन्डा एउटा दिएको छ, जस एउटा अन्डा खाएर भयो भने यसो अलिकति पावर लिउँ न त। अब 2-4 दिनपछि नेपाल जाँदैछु, यसो पावर लिएर जानु पऱ्यो क्या होइन। अब अहिले चाहिँ हामी पहिला झ्याप्पा खाना खाऊँ, अनि त्यसपछि अब के हुन्छ हेरौँ न त। रुइरहेको छ कि रुँदा नारायण, रुन एकचोटि घर जानुपर्छ भनेर कस्तो लाग्यो। रुइरहेको छ हाम्रो नारायण यार। केटाहरूलाई घर पठाउँछ भनेर रुइरहेको छ। खै नारायणले एकचोटि भिडियो बनाउनु पऱ्यो, यादगार हो क्या नाचको। के छ त भाइ हालखबर? हाँ? अनि अब घर जाने हो नि त? कहिले जाने हो त? भोलि जाने हो। हेर्न कस्तो रिसाएर यार नारायण यार। ल गएको यार म त यार। ल साथी हो, खाना उना पनि खायो, अब पेट भर्यो होइन। अब झ्याप्पै लगेर अब सुत्ने हो, खाने सुत्ने, अरू केही काम छैन अहिलेको टाइममा चाहिँ। त्यही भएर अब खाना उना खाइयो, खाना अब त्यही हो, कम्पनी खाना त्यस्तै नै हो होइन। त्यही हो, आजलाई यति नै हो भिडियो भन्दा राख्नु पर्ला सबैलाई। Tata, bye bye, good night.